नमस्ते, सन्चै हुनुहुन्छ? यदि तपाईँ चाहिँ नयाँ भिजामा नयाँ पहिलोपल्ट तपाईँ इन्ट्री गर्न चाहँदै हुनुहुन्छ युएईमा र तपाईँको भिजा जेनजी आन्दोलनभन्दा पहिला नै तपाईँले भिजा प्राप्त गरिसक्नु भएको थियो, अर्थात् भिजा लागिसकेको थियो तपाईँको भने निसङ्कोच कुनै पनि डर नमानिकन तपाईँ युएई दुबई आउन सक्नुहुन्छ। अप्ठ्यारो छैन। तपाईँको भिजा छ, तपाईँसँग भिजा लागिसकेको छ तपाईँको भने त्यसमा डाउट नमानिकन तपाईँ युएई आउन सक्नुहुन्छ आफ्नो योजना अनुसार है। तर त्योभन्दा पछाडि कसैले भिजा एप्लाई गर्ने ट्राई गर्दै हुनुहुन्छ, भिजा रिजेक्सन आइरहेको छ, अर्थात् समस्या छ भने, अर्थात् तपाईँ प्लान गर्दै हुनुहुन्छ युएई दुबई आउने, त्यो पनि एकदम नयाँ भिजाको कुरा गर्दैछु मैले है। नयाँ भिजा एप्लाई गरेर दुबई आउन चाहँदै हुनुहुन्छ, युएई आउन चाहँदै हुनुहुन्छ वा फर्स्ट टाइम युएई आउन चाहँदै हुनुहुन्छ, तपाईँले भिजा चाहिँ प्राप्त गरिसक्नु भएको छैन र कुनै व्यक्ति वा कुनै अफिस मार्फत, एजेन्ट मार्फत वा ट्राभल मार्फत तपाईँ भिजा एप्लाई गर्न चाहँदै हुनुहुन्छ, तपाईँलाई थाहा छैन भने यो स्थिति परिस्थिति यो समयमा चाहिँ युएईले नेपालीको भिजालाई चाहिँ आउटसाइड युएई भएको नेपालीलाई विशेष गरेर भिजा एक्सेप्ट गरिरहेको छैन, मतलब एप्रुभ गरिरहेको छैन। नफस्नु होला। अर्को अपडेट नआउन्जेलसम्मको लागि छिट्टै नै सायद आउँछ होला अपडेट, भिजा लाग्छ होला। यो मात्र नभएर युएई भित्र हुने इनसाइड युएई भएका नेपालीहरूलाई पनि भिजिट भिजाको हकमा चाहिँ समस्या भइरहेको छ, लागिरहेको छैन। र कतिजनाको चाहिँ इम्प्लोइमेन्ट टु इम्प्लोइमेन्ट, मतलब कसैले आफ्नो कम्पनी छोडेर भएको जागिरलाई छोडेर नयाँ कम्पनीमा जाँदाखेरि पनि कुनै कुनै व्यक्तिहरूले समस्या आइरहेको, अर्थात् भिजा रिजेक्सन भएको वा कोही कोहीको चाहिँ भिजा एप्रुभ भइरहेको भन्ने स्थिति यो प्राप्त भएको छ। आधिकारिक रूपमा भिजा नै नलाग्ने भन्ने पनि केही पनि त्यस्तो आधिकारिक नोटिस अहिलेसम्म प्राप्त भएको छैन। त्यही भएर यदि तपाईँले भिजा लगाउनै पर्ने, एप्लाई गर्नै पर्ने बाध्यता छ भने ट्राई गर्नुहोला। होइन सामान्य अवस्था हो भने सकेसम्म अहिलेलाई चाहिँ भिजा चेन्ज गर्ने प्रयास नगर्नुहोला, यथास्थितिमा बस्दा चाहिँ राम्रो होला। यदि तपाईँसँग 28 दिनको ग्रेस पिरियड छ भने अन्तिम सातातिर चाहिँ तपाईँले एप्लाई गर्दा राम्रो होला है। भिडियो सेयर गरिदिनु होला। हस् त, धन्यवाद।